नेकपा संसदीय दलको शनिबार बसेको बैठकले सांसदहरूलाई सार्वजनिक स्थलमा सरकार विरुद्ध बोल्न अंकुश लगाएको छ। सरकारको प्रभावकारिताका विषयमा र पार्टी एकतालाई पूर्णता दिन नसकेको विषयमा सांसदहरूले नेतृत्वमाथि प्रश्नमाथि प्रश्न राख्न थालेपछि सरकारले संसदको बोलीमा अंकुश लगाएको हो। भारतबाट आयात हुने तरकारी र फलफूलमा विषादी परीक्षण नगर्ने जनविरोधी निर्णय गरेकोमा पनि संसदीय दलको बैठकमा नेकपाका सांसदहरूले सरकारी निर्णयको विरोध गरेका छन्। पार्टीका दुवै अध्यक्षको उपस्थितिमा संसदीय दलको बैठक बसेको थियो। सरकारले पछिल्लो समय सांसदहरूसँग पार्टीभित्र र सरकारवालाहरूसँग छलफल नगर्दा सरकार एकपछि अर्को विवादमा फसेको भन्दै सांसदहरूले नेतृत्वलाई सचेत गराए। विषादी परीक्षण स्थगित गर्ने सरकारी निर्णयले सरकार भारतपरस्त भएको भन्दै बैठकभित्र सांसदहरूले चर्को विरोध जनाए पनि बैठकपछि सञ्चारकर्मीमाझ नेताहरू त्यस विषयमा खुलेर बोल्न मानेनन्। दलको बैठकमा सांसदहरूले राखेको कुरा सकारात्मक भएको बताउँदै आगामी दिनमा संसदीय दल लगायत पार्टीभित्रको कमिटिहरूमा पनि छलफल र परामर्श लिई अघि बढ्न दबाव र सुझाव आएको नेकपाका वरिष्ठ नेता माधव नेपालले जानकारी दिनुभयो।
हामीले आफ्नो विचार, आफ्नो भावना व्यक्त गर्न पायौँ। यस्तो समय समयमा भइरहोस् भन्ने चाहना हो। वास्तवमा मलाई पनि लाग्छ कि 6 महिना वर्ष दिनमा कमसेकम एक पटक व्यापक छलफल चल्न दिनुपर्छ। अरू बेलामा निर्देशनमूलक ढङ्गले जान सक्छ, किनभने सबै सदस्यहरूलाई बोल्न इच्छा हुन्छ, बोल्न दिनुपर्छ। पार्टीभित्र पनि केन्द्रीय कमिटीको निम्ति पनि स्थायी कमिटी पनि यही तरिका अपनाउनुपर्छ।
बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले असार महिनाभित्र पार्टी एकताको बाँकी काम पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन आवश्यक छलफल र परामर्श गरी अघि बढ्ने तथा सांसदहरूलाई सार्वजनिक रूपमा सरकारको आलोचना नगर्न प्रधानमन्त्रीले निर्देशन दिएको नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले जानकारी दिनुभयो।
पार्टीभित्र, दलभित्र, संसदभित्र आलोचना पनि गर्न पाइन्छ, तर बाहिर सार्वजनिक रूपले गर्न सकिने हुने खालका कतिपय टीका टिप्पणीहरूलाई चाहिँ रचनात्मक रूपले त्यसलाई लैजानका लागि चाहिँ सायद ध्यान दिनुपर्छ भन्ने प्रकारका विषयहरूमा जोड दिनुभएको छ।
सरकार एकलौटी ढंगले अघि बढेको, आफ्नो पार्टीभित्र र दलभित्र बैठक र आवश्यक परामर्श समेत नलिएको भन्दै पार्टीका सांसदहरूले गुनासो गर्दै आएका थिए। गुठी विधेयकका सम्बन्धमा चर्को आलोचना खेपेको सरकारले पछिल्लो समय दलको बैठकलाई निरन्तरता दिएको छ। यसअघि सोमबार बसेको बैठक एक साता नबित्दै शनिबार बसे पनि अर्को बैठक कहिले बस्ने भन्ने मिति भने तोकेको छैन। क्यामेरामा केशवराज श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।